आदिकवि भानुभक्त आचार्यको जन्मगाउँमा आयोजित अन्तर्राष्ट्रिय कवि सम्मेलनमा सहभागी हुन चुँदी रम्घा पुगेका 50 भन्दा बढी कवि, लेखक एवं साहित्यकारलाई राणा गाउँका स्थानीयले मौलिक ढङ्गमा स्वागत गरे। कवि एवं गीतकार स्वर्गीय क्षेत्र प्रताप अधिकारीको स्मृतिमा गीतल प्रतिष्ठान एवं नाटक मञ्च तनहुँले आयोजना गरेको कवि सम्मेलनमा सहभागी हुन चीन, भारत, बर्मा, बङ्गलादेश लगायत देशसँगै प्रवासमा रहेर नेपाली साहित्य सिर्जना गरिरहेका सर्जक र काठमाडौँबाट प्रतिष्ठित कवि कलाकार तनहुँ पुगेका थिए। साहित्यिक कार्यक्रममा सर्जकले सुनाएको दमदार सिर्जनाले सन्ध्याकालीन समय साहित्यमय बन्यो।
देख्दा घाँसी मन हृदयमा भावनौलो पलायो, सेवा गर्ने मनुष्यहितमा धारणा सलबलायो।
फरक फरक विधामा सिर्जित रचनामा देशको समसामयिक परिवेशदेखि शृङ्गारिक भाव पोखिएको थियो।
धूप दीप बालिराख्यौ, को आउँदैछ आज हातका औँला चालिराख्यौ, को आउँदैछ।
भोलिपल्ट बिहानै आदिकवि नेपाली भाषाका एकीकरणकर्ता भानुभक्त आचार्यको जन्मगाउँ शिखर कटेरी पुग्यो। जङ्गल बीचमा बनाइएको शालिग अघि उभिएर साहित्यकारले आदिकविलाई सम्झिए।
नेपालीमा लेख्ने, नेपालीमा प्रेम हुने मलाई सबैलाई चाहिँ त्यो भानुभक्तको त के अरे धेरै त्यसको चाहिँ महत्त्व हुन्छ।
शालिगभन्दा अलि तल आदिकविको जन्मघर, आदिकविकै पिँढीमा उभिएर सिर्जना मार्फत सर्जकले यसरी फेरि आदिकविलाई सम्झिए।
देऊ मलाई म भएर हिँड्न, आभा प्रभा मण्डलको म चिन्ह, प्रकाश चुम्ने सपना छ साक्षी, बाँकी छ मैले धरती निफन्न।
चुँदी उपत्यकामा आयोजित कवि सम्मेलनमा पुगेर पनि सर्जकले सिर्जना वाचन गरे।
रुखको मन हुँदैन, रुखको मन हुँदैन, मन नभए पनि काम चल्छ, रुखले दुख्नु पर्दैन। तर मलाई अचम्म लागिरहेको छ, आँखा, दिमाग र मन भएर पनि मान्छे किन रुख भएको छ, मान्छे किन रुख भएको छ।
आफ्नो यो घर छोडी बाहिर कतै बस्ने विदेशीहरू खेलेको घरको संसार जतिको के हुन्छ प्यारो अरू।
कवि सम्मेलनमा काठमाडौँबाट चुदी पुगेको आदि इत्यादि रङ्गकर्मीको समूहले चेतनामूलक नाटक प्रस्तुत गर्यो, जसको नेतृत्व कवि कलाकार पुरु लम्सालले गरेका थिए। कार्यक्रममा क्षेत्रप्रताप स्मृति पुरस्कार कवि मोहन दुवाल, गीतल प्रभात राष्ट्रिय युवा प्रतिभा पुरस्कार कवि कलाकार पुरु लम्साल, गीतल प्रभात प्रतिभा पुरस्कार दुर्गा किरण तिवारीलाई प्रदान गरिएको थियो।